सन्तान हुन्छन्। श्रीमती नै भएन भने बालबच्चा कसरी हुन्छन्, हैन? अब बालबच्चाको भवन मात्रै बलवान भएर पनि भएन, श्रीमतीको भवन मात्रै बलवान भएर पनि भएन, यी दुईटै भवन बलवान हुनु पर्यो, अनि मात्रै ऊ चाहिँ के हुन्छ त भन्दाखेरि पारिवारिक रूपमा सुखी हुन्छ। ती विषयवस्तुहरूको चर्चा हामीले हिजो गऱ्यौँ। त्यो चाहिँ केबाट विचार गर्ने भन्दाखेरि हजुर कलत्र भनेको सप्तम भवनलाई नै कलत्र भवन भनेर भनिन्छ है। कलत्र भे भन्ने छ नि, कलत्र भवनको राशि भनेको सप्तम स्थानको राशि भनेको है त। लग्नात् पुत्र कलत्र भे, लग्नात् पुत्र भे कलत्र भे भनेको है त। लग्नबाट पुत्रको राशि र कलत्रको राशिमा शुभपति प्राप्ते, शुभ ग्रह प्राप्ते अथवा पति प्राप्ते भन्नु पर्यो है। त्यहाँ चाहिँ के छ, शुभ ग्रह गएर बसेको छ अथवा भावको स्वामी नै गएर बसेको छ भने, अथवा अवलोकिते अथवा त्यसले देखेको छ भने है, अथवा लग्नबाट मात्रै नभएर चन्द्रात्वा भनेपछि चन्द्रमाबाट पनि हेर्ने हैन। पञ्चम र सप्तम भवनमा के छ त त्यो पनि हेर्ने, चन्द्रमा बसेको ठाउँबाट पनि। यदि त्यस्तो छ भनेदेखि हैन सम्पदस्ति तय हो सम्पदस्ति है, तिनीहरूको सम्पत्ति छ है, पुत्र कलत्र छन्, अन्यथा असम्भव हो उपजायते, अन्यथा असम्भव हुन्छ भन्ने कुरासम्म हिजो हामीले चर्चा गऱ्यौँ। अब यहाँ पाथोनोदयगे रवौ रविसुतो मिनस्थितो दाराः पुत्रस्थानगतस्य पुत्र मरणम पुत्रो बनेरियच्छति भन्ने छ है। पाथोनोदयगे रवौ भन्छ होइन, पाथोन भनेको कन्या राशि है त, कन्या राशिलाई पाथोन पनि भनिन्छ, कन्या राशिको पर्याय हो पाथो राशि। पाथोन भनेको पाथोन उदयगे भनेको कन्या राशि चाहिँ कहाँ गएर बस्यो, लग्नमा गएर बस्यो भने है त। पाथोनोदयगे भनेको कन्या राशि लग्नमा गएर बसेको छ। अब हैन रवौ रविसुतो मिनस, त्यसैमा चाहिँ के छ त उदयगे रवौ भन्ने छ है त। पाथोनोदयगे भनेको पाथोन भनेको कन्या राशि, उदयगे भनेको लग्नमै गएर कन्या राशि छ है, लग्नमा कन्या राशिको लग्न छ। तत्रैव रवौ त्यहाँ चाहिँ सूर्य गएर बसेका रहेछन् भने है। रविसुतो मिनस्थितो है, मिनस्थ अब लग्नमा कन्या राशि छ भने मीन राशि कहाँ हुन्छ, सप्तम भवनमा हुन्छ हैन। कलत्र भवनमा के हुन्छ त, पत्नीको भवनमा रविसुत भनेको शनि हुन्छ हैन। रविसुतो मिनस्थो मिनस्थितो भनेको चाहिँ रविसुत भनेको शनि, मिनस्थितो मीन राशिमा गएर बसेको रहेछ भनेदेखि है उदयगे हैन पाथोन उदयगे भन्ने छ हैन। पाथोन कन्या राशि चाहिँ कहाँ छ, कन्या राशि लग्नमा छ हैन। रवौ तत्र रवौ त्यही चाहिँ सूर्य गएर बसेको छ है। अनि त्यस पछाडि रविसुतो मिनस्थित भन्छ हैन, मीन राशिमा सप्तम भवनमा मीन राशि हुन्छ, त्यो मीन राशिमा चाहिँ के बसेछ भन्दाखेरि रविसुत भनेको शनि गएर बसेको रहेछ भने कन्या लग्न रहेछ, लग्नमा सूर्य बसेछ, सातौमा शनि बसेछ भने के हुन्छ, दारहा भनेर पत्नीलाई हानि गर्दछ भनेर है त। है हा भनेको हन्ती नै हो यो है, पत्नीलाई नाशै गर्छ, विनाशै गर्छ, पत्नीको विनाश गर्छ भनेर भन्छ उसले है त। कस्तो भयो भने भन्दाखेरि कन्या राशिको लग्न छ, पाथोनोदयगे है उदयगे पाथोन, लग्नमा कन्या राशि छ, तत्रैव रवौ त्यहीँ सूर्य गएर बसेको छ हैन। तथा छ मिनस्थित रविसुत, मीन राशिमा के गएर बस्यो, रविको पुत्र शनि गएर बस्यो भनेदेखि दारहा पत्नी हानि गर्ने योग बन्दछ। अब अर्को तथैव एवमेव पाथोनोदयगे रवौ नै भन्नु पर्यो, यो चाहिँ लगाउनु पर्यो है। कन्या राशिको लग्न छ र त्यहाँ सूर्य बसेको छ। अब पुत्रस्थानगतश्च, पुत्रस्थानमा पञ्चम भवनमा चाहिँ के बसेछ भन्दाखेरि अवने पुत्र, पुत्रो बनेर यच्छति छ नि यहाँ, अवने पुत्र छ, अवने भनेको पृथ्वीको, पुत्र भनेको मङ्गल है, अवने भनेको पृथ्वीको, पुत्र भनेको मङ्गल, पृथ्वीको पुत्र को हो, मङ्गल हो हैन। अवने पुत्र पुत्रस्थानगतो भवेत् तदा है। पाथोनोदयगे रवौ है, कन्या लग्नगे रवौ, कन्या लग्नमा सूर्य गएर बसेको छ भने कन्या लग्नमा चाहिँ सूर्य बसेको हुनु पर्यो है। पाथोनोदयगे रवौ, कन्या लग्नमा सूर्य हुनु पर्यो र पुत्रस्थानगतश्च अवने पुत्र है त। पुत्र भवनमा चाहिँ पञ्चम भवनमा चाहिँ के हुनु पर्यो भन्दाखेरि मङ्गल बस्नु पर्यो। कन्या लग्न छ भने कन्या, तुला, बिच्छु, धन, मकर, मकर राशिमा के हुन्छ? मङ्गल हुन्छ। उच्चको मङ्गल देखियो नि देखिन त है, मङ्गल उच्चको देखियो, लग्नमा सूर्य छन्, पञ्चम भवनमा उच्चको मङ्गल छ, तर उच्चको मङ्गल छ भन्दैमा त्यहाँ सबै शुभ फलदायी हुँदैन। के हुन्छ त भन्दाखेरि पुत्र मरणम यच्छति, त्यहाँ चाहिँ के हुन्छ त पुत्रको मरण हुन्छ है। पञ्चम भवनमा यदि मङ्गल बसेको रहेछ भनेदेखि कन्या लग्नमा सूर्य बसेछ र पञ्चम भवनमा उच्चको मङ्गल बसेछ भनेदेखि पनि पुत्रको मरण हुन्छ। पुत्रको मरण कहिले हुन्छ भन्दाखेरि जीवितै छँदाखेरि, व्यक्ति जीवित छँदैखेरिमा होइन, बाबु जीवित छँदैखेरि छोराको निधन हुन्छ। यो पत्नीको मरण पनि आखिरी मरण त हुन्छ, एक दिन त सबै मर्ने नै हो, तर पनि के हुन्छ त भन्दाखेरि ऊ जीवित छँदैखेरिमा होइन, उसले चाहिँ पत्नीको सुख भोग पाउनु पर्ने समयमा होइन, बिचैमा अलपत्र हुने गरी पत्नीको निधन हुन्छ। त्यसै गरी ऊ जीवित छँदैखेरिमा उसको पुत्रको निधन हुन्छ र शोकमा पर्छ। यस्तो खालको कुराहरू चाहिँ यसमा व्याख्या गरिएको भनिएको कुरा बुझ्नुहुन्छ।
गुरु यो मृत्यु चाहिँ त्यो शनि सूर्यको ग्रह चल्दाखेरि हुने हो गुरु?
त्यो चाहिँ अब तिनै कारक ग्रहकै समय चलेको बेलामा, तिनीहरूकै दशा अन्तर्दशा चल्ने बेलामा हुन्छ त्यस्तो चाहिँ घटनाहरू चाहिँ है। उनीहरूको दशा अन्तर्दशा जब चल्छ, कारक ग्रहको समय जहिले चलेको हुन्छ त्यही समयमा नै यो चाहिँ मरण हुने सम्भावना चाहिँ त्यस्तै समयमा हुन्छ भन्ने कुरा यसमा भयो है। अब अर्कोमा आउनुहोस्। अब यस्तो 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 त्यो चाहिँ अब त्यो भनेको चाहिँ त्यो चाहिँ अब हामीले त्यो उसमा माथि पुत्रको कुरा आएको हुँदाखेरि त्यहाँ भनेको अब उसको चाहिँ अन्य पुत्र प्राप्त हुन्छन् होइन। अब औरस पुत्र नभएपछि के हुन्छ त, अन्य पुत्र त उ गर्नु पर्यो, उसले खोज्नु पर्यो होइन। औरस पुत्र उसको हुँदैन भन्न खोजेको यो है। उसको औरस पुत्र चाहिँ के हुन्छ त, औरस पुत्र अब जायावाद हुन्छ, जाया पत्नीको पनि निधन हुन सक्छ अथवा पुत्रको चाहिँ निधन हुन सक्छ भन्ने कुरा भयो। औरस पुत्र निधन भएपछि उसले अरू विकल्पमा जानुपर्ने अवस्था हुन्छ भनेको त्यो चाहिँ विकल्पहरू हामीले त्यो पुत्रका विकल्पहरू पढेको चाहिँ हिजो त्यो आधारले भन्ने हो। त्यहाँ किताबमा टिकामा भगाउँदाखेरि मैले त्यहाँ थोरै तपाईँहरूसँग चर्चा गरेको मात्रै हो। अब यसमा आउनुहोस् अर्को दुई श्लोकमा, द्वितीय श्लोकमा के छ भन्नुहुन्छ भनेदेखि यो लग्न पुत्र कलत्र भयो। उग्र ग्रहै शीत चतुस्र संस्थितै होइन, उग्र ग्रहै शीत चतुस्र संस्थितै मध्यस्थिति भृगुतनै थवोग्रयो हो। चतुरस्र कि चतुस्र छ यहाँ, यसको चाहिँ उग्र ग्रहै उग्र ग्रह सीता शुक्र यथासम्भव चतुरस्र हो। उग्र ग्रहै सीता चतुरस्र संस्थितै, यहाँ चतुस्र संस्थितै छ, चतुरस्र संस्थितै भन्नु पर्यो होइन। उग्र ग्रहै भनेको पाप ग्रहहरू भइहाल्यो है, सूर्य मङ्गल शनि उग्र ग्रह। शीत शुक्रबाट, शीत भनेको शुक्र, शुक्रको चतुरस्र भनेको केन्द्रमा है त। शुक्रबाट गर्दाखेरि केन्द्रमा शुक्र कहाँ गएर बसेको छ त्यसबाट गर्दाखेरि केन्द्रमा के बसेछन् त भन्दाखेरि उग्र ग्रह भनेको पाप ग्रह गएर बसेछन्। उग्र ग्रहै शीत चतुरस्र संस्थित मध्यस्थिति भृगुतनय अथवा उग्रयो हो भन्छ होइन, अथवा उग्र ग्रह यो मध्यस्थिति भृगुतनय भनेको शुक्राचार्य भन्नु पर्यो होइन। दुईटा उग्र ग्रह पाप ग्रहको बिचमा पाप कर्तरी भएर शुक्र बसेको रहेछ भने भनेको यहाँ दुईटा विकल्प भन्यो है त। एउटा विकल्प के त भन्दाखेरि शुक्र बसेको ठाउँबाट केन्द्रमा 1 4 7 10 मा चतुरस्र भनेको केन्द्र है, केन्द्रमा उग्र ग्रह पाप ग्रहहरू गएर बसेका रहेछन् भनेदेखि एउटा विकल्प भयो है। शुक्र बसेको स्थानबाट केन्द्रमा पाप ग्रह बसेछन् भने एउटा विकल्प होइन। अर्को विकल्प चाहिँ के आयो भन्दाखेरि उग्र यो हो होइन, उग्र ग्रह दुईटा पाप ग्रहहरूको बिचमा भृगुतनय शुक्राचार्य गएर बसेका रहेछन् भनेदेखि मध्यस्थिति भनिएको छ। उग्र यो हो मध्यस्थिति भृगुतनय होइन, दुईटा पाप ग्रहको बिचमा शुक्राचार्य बसेछन् भने शुक्रलाई पाप कर्तरी भएछ भने पनि अथवा शुक्रबाट केन्द्रमा पाप ग्रह बसेछन् भनेदेखि पनि भन्छ है त। अब तल्लोमा आउनुहोस्, सौम्य ग्रहै र सहित सन्निरीक्षिते है, सौम्य ग्रहै असहित भने शुभ ग्रहसँग बसेको शुक्राचार्य छैन, अथवा केन्द्रमा बस्ने जुन पाप ग्रहहरू छन् त्यहाँ पनि शुभ ग्रहहरू बसेका छैनन् र नसन्निरीक्षितै है, त्यहाँ दिएको पनि छैन, असन्निरीक्षितै भन्नु पर्यो, असहित र असन्निरीक्षितै है, त्यहाँ चाहिँ दिएको पनि छैन भनेदेखि है, त्यहाँ पाप ग्रह मात्रै बसे, शुक्रबाट केन्द्रमा पाप ग्रह बसे, शुभ ग्रह बसेको पनि छैन त्यहाँ, शुभ ग्रहले दिएको पनि छैन भनेदेखि, अथवा दुईटा पाप ग्रहको बिचमा शुक्र आएर बसेका छन्, ती शुक्रलाई शुभ ग्रहहरूसँग युति पनि छैन, दृष्टि पनि छैन, शुक्र पनि एक्लै छन् भनेदेखि त्यतिखेर जायाको वध हुन्छ, पत्नीको वध हुन्छ। कसरी? दहन भन्छ है त, अग्निदाह भएर हुन्छ, अग्निको कारणले। निपात भनेपछि के हुन्छ? माथिबाट लडेर हुन्छ निपात, अग्लो ठाउँबाट, भिरबाट होइन, तल माथिबाट, छतबाट लडेर चाहिँ के हुन्छ त? जाएको वध हुन्छ होइन। सन्निरीक्षित जाय वध दहन निपात पाशज, अथवा चाहिँ पाशा भनेको चाहिँ पासो लगाएर हुन्छ होइन, पासो लगाएर आत्महत्या इत्यादि हुन्छ होइन। त्यो चाहिँ दहनद्वारा हुन्छ, अग्निद्वारा हुन्छ, निपात माथिबाट लडेर हुन्छ, अथवा चाहिँ पाशज होइन, पासो लगाएर त्यो खालको चाहिँ।
गुरु यो दहनको के अर्थ लाग्छ गुरु?
दहन भनेको डढ्नु के,
हजुर।
आगोले डढ्नु, आगोले पोल्नु, दहन, अग्निदहन।
ए।
यसरी चाहिँ पत्नीको निधन हुन्छ भन्ने कुरा भयो यसमा है त, यही कुरा छ यसमा। हजुर, जसरी अब यसरी चाहिँ के हुन्छ, दुर्घटना हुन सक्छ भन्ने कुरा भयो यसले है त। शुक्र बिग्रिएको छ भने शुक्रबाट केन्द्रमा पाप ग्रह मात्रै छन् भनेदेखि र शुक्र बिग्रिएको छ भनेदेखि शुक्रमाथि पापकर्तरी योग छ, पाप ग्रहको दृष्टि सम्बन्ध मात्रै छ भनेदेखि शुभ ग्रहको सम्बन्ध छैन भनेदेखि त्यो अवस्थामा। अब आउनुहोस् दिउनस्थयो भन्छ, ए होइन, यो त कहाँ लग्नात् व्ययारोगतयो शशितिग्म रश्मियो, शशितिग्म रम्यो होइन, शशितिग्म रश्मि है। लग्नात् व्ययारोग, लग्नात् व्ययारोगतयो, लग्नात् लग्नबाट होइन, व्यय अरिगतयो हो यो होइन, लग्नात् व्ययारोगतयो, लग्नात् व्ययारिगत अरिगतय है, अरि
हो गुरु, यहाँ पनि।
यो अरि हो। लग्नात् व्ययारिगतयो शशितिग्म रश्मि है, यहाँ अलिकति गल्ती रहेछ यसमा किताबमा, प्रिन्ट मिस्टेक है। लग्नात् व्ययारिगतयो हो शशितिग्म रश्मि हो, त्यो रम्यो छ त्यो पनि रश्मि हो, रश्मि तिग्म रश्मि भनेको सूर्य र चन्द्रमा। लग्नात् व्ययारिगतयो हो, लग्नबाट व्यय र अरि भनेको छैटौँ भवनमा, व्यय भनेको बाह्रौँ भवनमा होइन, व्ययारिगतयो हो लग्नबाट व्यय र अरि भावमा के के गयो भन्दाखेरि शशि तिग्म रश्मि सूर्य र चन्द्रमा गएर बसे भनेदेखि भन्नु पर्यो होइन। एउटा चाहिँ व्यय भवनमा गएर बसेको छ, अर्को चाहिँ छैटौँ भवनमा गएर बसेको छ, एउटा बाह्रौँमा छ, एउटा चाहिँ छैटौँ भवनमा केटाको कुण्डलीमा त्यस्तो देखिन्छ भनेदेखि सूर्य र चन्द्रमा चाहिँ छैटौँ र बाह्रौँमा बसेका छन् भनेदेखि है। छैटौँ र बाह्रौँमा बस्दाखेरि पूर्णिमाको जन्म त हुन्छ, तर पूर्णिमा होइन।
गुरु त्यो सूर्य र चन्द्र चाहिँ जुन जता जता बसे पनि भयो नि।
एउटा चाहिँ छैटौँमा एउटा बाह्रौँमा भनेर उसले भनेको छ होइन। अब यहाँ चाहिँ त्यो त पूर्णिमा हुन्छ, अब पूर्णिमा हुँदाखेरि त त्यस्तो त नहुनुपर्ने, तर के हुन्छ शशि चन्द्र तिग्म रश्मि सूर्य एतयो लग्न व्ययारिगत एका व्यय द्वादशी स्थाने द्वितीय अरिस्थाने नै भन्छ उसले होइन, छैटौँ र बाह्रौँ स्थानमा बसेका छन् भनेदेखि है। अब त्यस्तो छ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि पत्न्या सहित नयनस्य एकाक्षस्य जन्म वदन्ति भन्छ है त। पत्न्या सहित नयनस्य षष्ठी पत्न्या सहित नयनस्य। अब उसको पत्नी चाहिँ के हुन्छ त भन्दाखेरि एकाक्षी हुन्छन्, एउटा मात्रै आँखो भएकी हुन्छन् अथवा चाहिँ काणो हुन्छन्, एउटा आँखोमा चाहिँ उसको हानि हुन्छ, घात हुन्छ भनेर भन्नु पर्यो है। त्यसो हुँदाखेरि भार्याय काणी भवति, जातो काणो भवति न केवलम यावत भार्याय का तत् भार्या काणी भवति इत्यर्थ। जातो आफू पनि कानो हुन्छ अरे, आफ्नो पनि आँखाको समस्या आउँछ, आफू पनि कानो हुन्छ र पत्नी पनि कानी हुन्छ, त्यस्तै खालको एउटा एउटा मात्रै आँखो भएका हुन्छन् होइन। एउटा
अनि गुरुदेव कानो भनेको त कान नसुन्ने टाइपको होइन र?
के खोज्छस् काना आँखो, के खोज्छस् काना, कानाले के खोज्छ?
ए।
बधिर हो, कान नसुन्ने भनेको बधिर बहिरो है। काणो भनेको चाहिँ कानो, कानो भनेको एउटा आँखा नदेख्ने, एउटा आँखो नभएको है त। हो हो त, कानो हो। के खोज्छस् काना आँखो भन्छन् नि होइन। त्यसो हुँदाखेरि यो चाहिँ आँखाको है त, कानो भनेको एउटा आँखा नभएकोलाई कानो भनेर भनिन्छ है त। काँडो संस्कृतमा काँडा हो त्यसको चाहिँ होइन, शुद्ध रूप नेपालीमा कानो भनिन्छ। अब यस्तो हुन्छ अरे, अब यो चाहिँ के हुन्छ अरे भन्दाखेरि त्यो केटो पनि काँडो हुन्छ अरे, केटी पनि काणी हुन्छ अरे, हो त्यस्तो खालको हुन्छ अरे, यही त्यस्तो छ भने होइन। लग्नबाट 12औंमा सूर्य र छैटौँमा चन्द्रमा छन् भनेदेखि त्यो चाहिँ उनीहरूको आँखामा समस्या आउँछ र कानो हुन्छ भनेर भनिएको छ होइन, आँखामा विकलता आउँछ। लग्नमा सूर्य हुँदाखेरि पनि सूर्यले पनि विकल नयन नै भन्छ होइन, आँखामा चाहिँ के भन्छ सबै तरितनु स्वास्थ्य शैशवे व्याधि युक्त। अब लग्न चाहिँ लग्नमै सूर्य बसिया छ भनेदेखि पनि के हुन्छ, बाल्यकालदेखि नै के हुन्छ, रोगी हुन्छ भनेर भनिएको छ, विशेष गरी आँखाको विकलता हुन्छ भनिएको छ होइन। अब यहाँ सूर्य 12औंमा बस्दाखेरि र छैटौँमा चन्द्रमा बसेको छ भने अथवा चन्द्रमा 12औंमा बसेर छैटौँ सूर्य बसेको छ भने पनि उनीहरू चाहिँ आँखामा दुइटैको विकलता हुन्छ भन्ने कुरा चाहिँ यसले भन्छ होइन। पत्नी सहित नयनस्य वदन्ती जन्म भन्छ होइन, पत्नीको पनि एक नयन हुन्छ, आफ्नो पनि एक नयन हुन्छ, त्यस्तो चाहिँ जन्म हुन्छ, उसको जन्म जाँदै त्यस्तो हुन्छ भनेर उनले भन्छ। अब
अनि गुरु यो चाहिँ सूर्य छैटौँ बसेर चन्द्रमा बाह्रौँ बस्यो अथवा यिनीहरूको
बस्दा पनि जे भए पनि एउटा 12औंमा एउटा छैटौँमा हुनु पर्यो
ए
होइन।
हजुर।
अब यस्तो भन्छ,
गुरुदेव, लग्नमा जे भए पनि मतलब भएन।
लग्नमा जे भए पनि मतलब भएन, उसको चाहिँ आँखामा समस्या आउँछ भन्ने कुरा भयो, अरू त भनिएको छैन।
तर गुरु यो ठ्याक्कै मिल्यो। म एउटा साथीको ऊ हेरेको थिएँ, हाम्रो काम गर्ने सरको, ठ्याक्कै। अब आँखो भनेको त आँखै नहुनु त होइन नि, उहाँको एउटा आँखाको अपरेसन गरेको कि अब अन्धै हुने भन्ने त होइन नि त।
आँखामा समस्या आउँछ, आँखामा विकल्पता हुन्छ भनेको त्यो।
हो, ठ्याक्कै यो चाहिँ मिल्यो ठ्याक्कै। ल।
दिनस्थयोर नवम पञ्चम संस्थयोर वा शुक्रार्कयोर विकलदारम सन्ति जातम भन्छ होइन। दिनस्थयोर नवम पञ्चम संस्थयोर वा भन्छ होइन। दिनस्थयो सप्तम स्थानमा है, लग्नबाट सप्तम स्थानगत, लग्नबाट सप्तम स्थानमा होइन। दिनस्थयोर नवम पञ्चम संस्थयोर वा भन्छ होइन, अथवा चाहिँ 9 र 5औं स्थानमा पनि भन्छ। लग्नबाट दिउन भनेको सातौं स्थानमा अथवा नवम स्थानमा अथवा पञ्चम स्थानमा शुक्रार्कयोर विकलदारम सन्ति जातम भन्छ होइन। शुक्र र अर्क भन्छ होइन, शुक्रार्कयो भन्छ, अर्क भनेको सूर्य, शुक्रार्कयो अर्कयो भन्छ, शुक्रार्कयो भन्छ। यहाँ तल फेरि उसमा व्याख्यामा के भनौँ भन्दाखेरि शुक्रार्कयो नै छ है। यहाँ व्याख्यामा शुक्रार्कयो कैश्चित यथासम्भवेन योगो व्याख्या तच्च अयुक्तम भन्छ होइन। भगवान गार्गी पञ्चमे नवमे द्विने समेतौ शीत भास्कर नै रहेछ। त्यहाँ कसै कसैले चाहिँ मङ्गलको कुरा पनि गरेका छन् होइन, तर त्यो
तल हिन्दीको भाषामा त मङ्गल भने।
हिन्दीको भाषाको भर नपर्नुहोस् है, त्यहाँ कसै कसैले भनेका रहेछन्, यहाँ शुक्रार गयो नै भनेको छ, यहाँ कुजयो भनेको छैन है। त्यसो हुँदाखेरि शुक्र र सूर्य गएर बसेका छन् भनेदेखि विकलदार मुसन्ति जातम, त्यस्तो छ भनेदेखि के हुन्छ भन्दा पत्नीमा चाहिँ विकलता आउँछ है, एउटा एउटा अङ्गले रहित हुने सम्भावना रहन्छ भनेर यहाँ भने है त। शुक्रार कयो कश्चित यथासम्भव योग व्याख्या त तच्च अयुक्तम, अरूहरूले कसै कसैले अन्य योग पनि भनिएका छन् तर त्यो अयुक्त हो भनेर भनिसके मैले है त। त्यस कारण त्यहाँ चाहिँ के हुन्छ, विकलदार मुसन्ती कथयन्ती भन्छ है त। यहाँ के हुन्छ, शुक्र र सूर्य होइन द्विनस्थो भनेपछि सप्तमस्थ भन्नु पऱ्यो, सप्तमस्थ भन्नु पऱ्यो, त्यहाँ दुइटै चाहिँ सप्तम स्थानमा गएर बसेका छन् होइन। अनि नवमयो भनिएको छ अथवा चाहिँ पञ्चमयो हो वा भन्नु पऱ्यो होइन, कि चाहिँ नौमै बस्नु पऱ्यो शुक्र र सूर्य दुइटै नौमा बस्नु पऱ्यो, कि शुक्र र सूर्य पाँचौँमा बस्नु पऱ्यो, कि शुक्र र सूर्य सातौँमा बस्नु पऱ्यो। त्यस्तो छ भने पनि के हुन्छ त, पत्नीमा विकलता आउँछ, विकलाङ्गता आउँछ भनेर भनियो। कुनै अङ्गले रहित हुन्छन्, पत्नी अङ्गले रहित हुन्छन् भन्ने कुरा भयो है त। विकलाङ्ग हुनु भनेको चाहिँ के त, कुनै अङ्गले रहित हुनु हो। अब उच्च हुँदाखेरि पनि आउँछ, त्यो चाहिँ आँखाको समस्या आउने, त्यो चाहिँ तेज हो, तेजस्विता हुन्छ, कुनै न कुनै समस्या आउँछ त्यहाँ, उच्च हुँदाखेरि आउँदैन भन्ने हुँदैन।
आँखाको समस्या आउने, अल्पकच त्यस्तो त्यस्तो।
हो त, अल्पकचा केस झर्ने, आँखाको समस्या आउने, टाउको दुख्ने हुन्छ। त्यहाँ चाहिँ के हो, त्यो चाहिँ प्रकोप भयो नि त, त्यहाँ त अग्नि तत्त्व हुन्छ त्यहाँ सूर्यमा है, त्यो चाहिँ शिरमै त्यो उसकै उसमा अग्नि तत्त्व भइसकेपछि तेज हो त्यो भनेपछि त्यसले तेजले चाहिँ खाइदिन्छ, आँखाहरू खाइदिन्छ, त्यो हिसाबले चाहिँ त्यहाँ चाहिँ समस्या हुन्छ भन्ने कुरा भयो। त्यो चाहिँ कालान्तरमा कुनै समयमा हुन्छ, त्यो चाहिँ अब सुरुमै भइहाल्छ भन्ने पनि भएन, तर पछाडि पछाडि आँखा धमिलो हुँदै जाने, आँखामा समस्या आउने, त्यस्तो समस्या चाहिँ देखिन्छ।
गुरु यो छ नि विवाह गरेपछि पनि यो श्रीमानको ग्रहले गर्दाखेरि श्रीमतीलाई त्यस्तो हुन सक्छ, सधैँ बिहा गरेर पनि।
अब त्यो खालको योग छ भने हुन पनि सक्छ। श्रीमतीको ग्रह जन्म लग्नमा कमजोर छ भनेदेखि श्रीमतीको आफ्नै बलवान छ भने त हुँदैन, तर कमजोर रहेछ भनेदेखि त हुन्छ नि त, सम्बन्धले पनि केही कुराहरू त हुन्छ त्यहाँ गाँसिएर आउँछ, अनि त्यसले पनि केही समस्याहरू आइदिन सक्छ भन्ने कुराहरू। त्यही भएर त कुण्डली राम्रोसँग हेर्नुपर्छ भनेको त। हामीले विवाह गराउनुभन्दा अगाडि कुण्डली किन जुराएको त भन्दा कुनै समस्या नआओस् भन्नका लागि हो होइन। समस्या रहेछ अब हामी बिहे गर्छौँ भन्छन् भने पनि तिनीहरूको चाहिँ अलिकति केही न केही निराकरण गरिन्छ, त्यो कुनै न कुनै शान्ति स्वस्तिका उपायहरू गरिन्छ। त्यसो हुँदा त्यो चाहिँ सूर्यको पूजा गरिन्छ अथवा अन्य कुनै काम गरिन्छ, यसो गर भनेर भनिन्छ होइन। हो त्यो गर्ने भनेको नै त्यही समस्याबाट निराकरणका लागि, समस्या निराकरणका लागि हो। त्यहाँ चाहिँ हुन्छ। अब अर्कोमा आउनुहोस्, कोडोदय भृगुतनये अस्तचक्र सन्धौ भन्छ होइन। कोडोदय भृगुतनये अस्तचक्र सन्धौ वन्यापतिर यदि न सुतर्क्ष्यमिष्टयुक्तं पापग्रहेर्व्यय मद लग्न राशि संस्थै क्षणे शशिन्यसुत कलत्र जन्मधिस्ते होइन। अब यसमा कोडोदय भन्छ होइन। कोडोदय, कोड भनेको चाहिँ शनैश्चर, शनि है त। शनिको अर्को नाम कोड पनि हो है। कोडोदय भृगुतनय अस्तचक्र सन्धौ भन्छ होइन। भृगुतनय कोडोदय, शनि चाहिँ कहाँ गएर बसेका रहेछन्? लग्नमा गएर बसेका रहेछन्। शनैश्चर तस्मिन् उदय लग्नगति होइन। भृगुतनय भनेको शुक्राचार्य होइन, शुक्राचार्य अस्तचक्र सन्धौ भन्छ होइन। अस्त होइन अनि चक्रको सन्धिमा पनि भन्छ होइन। अब यिनीहरूमा चाहिँ भृगुतनय शुक्र चाहिँ के रहेछ भन्दाखेरि कमजोर रहेछ भने भन्न खोजेको यसमा अस्तङ्गत, अस्त भवन भने चाहिँ सप्तम भवन भन्ने पनि हुन्छ। तर यसमा शुक्राचार्य चाहिँ के रहेछन् भन्दाखेरि कमजोर रहेछन् र त्यसमा पनि चक्र सन्धिमा रहेछन्। चक्र सन्धि भनेको उच्च सन्धि तपाईँहरूले पढ्नुभएको छ।
त्यो नीच स्थानमा भन्नु खोजेको हो शुक्र चाहिँ।
त्यो भाव कुण्डली हो गुरु, भाव कुण्डलीबाट हेर्ने हो चक्र सन्धि।
चक्र सन्धि भनेको भावकुण्डली राशिमा हेर्ने हो, त्यो चाहिँ कर्कट, वृश्चिक र मीन राशिमा त्यो चाहिँ के हुन्छ? सन्धि हुन्छ। त्यो पनि सन्धिको अन्तिममा भन्नु पर्यो होइन। कर्कटको अन्तिममा गएपछि के हुन्छ? रिक्सा सन्धि हुन्छ नि। त्यहाँ तपाईँहरूले गण्डान्त भन्ने कुरा पढ्नु भएको छ पहिला, याद गर्नु त है।
एकचोटि भन्नुभएको थियो कस्तो लाग्यो।
गण्डान्त भनेको के हो भन्दाखेरि जहाँ चाहिँ तपाईँले राशि र नक्षत्रको त्यहाँ एउटा चाहिँ के हुन्छ भन्दा श्रृङ्खला हुन्छ होइन। तपाईँले चाहिँ अश्विनीबाट आरम्भ गर्दाखेरि अश्विनी भरणी कृत्तिकाको पहिलो पाउसम्म के हुन्छ? मेष राशि हुन्छ। त्यहाँ पहिलो पाउबाट चाहिँ त्यहाँ नक्षत्रले चाहिँ त्यहाँ एउटा श्रृङ्खला गाँसेको छ होइन। वृष र मेषको चाहिँ श्रृङ्खला कहाँ गाँसिन्छ भन्दा नक्षत्रमा, कृत्तिका नक्षत्रले जोड्छ है। मेष र वृष राशिलाई कृत्तिका नक्षत्रले जोड्छ, जोड्दैन? कृत्तिका नक्षत्र एउटै पर्छ, एउटै नक्षत्र दुईपट्टि पर्छन् होइन। त्यस्तै गरी चुचे चोला लेलो अ भएपछि के हुन्छ? मेष राशि हुन्छ। इ उ ए त रह्यो नि त उसको होइन। ओबा बेबु बेबुसम्म वृष राशि हुन्छ। बेबु काकी मृगशिरा हुन्थ्यो होइन। त्यहाँ मृगशिरा नक्षत्रमा चाहिँ मृगशिरा नक्षत्रले वृष र मिथुन राशिलाई जोड्छ, त्यहाँ चाहिँ सिक्रीको जस्तो काम गरेको छ है। त्यहाँ टुङ्गिँदैन, श्रृङ्खला टुङ्गिँदैन है त। वृष राशि टुङ्गिँदाखेरि नक्षत्र टुङ्गिँदैन, नक्षत्रले जोड्छ। अब मिथुन राशि वृष र मिथुनमा पनि श्रृङ्खला देखियो। अब मिथुन र कर्कटमा जानुहोस् होइन। मिथुनमा के हुन्छ भन्दाखेरि काकी कोमा छ के को हासम्म तपाईँले मिथुन राशि पढ्नुभयो होइन। के को हा ही पुनर्वसु हुन्छ, पुनर्वसु नक्षत्रको ही बाँकी रह्यो, ही चाहिँ कर्कट राशिमा जान्छ होइन। त्यहाँ पुनर्वसु नक्षत्रले के गर्यो त भन्दाखेरि मिथुन राशि र कर्कट राशिको श्रृङ्खलालाई जोडेको छ। अब कर्कटमा जानुहोस् त के हुन्छ? ही हुए होडा डिरु डेडो भएपछि के हुन्छ त भन्दा कर्कट राशि सकिन्छ, डिरु डेडो अश्लेषा नक्षत्र पनि सकिन्छ है। अब त्यहाँ भएपछि के भयो त? त्यहाँ एउटा श्रृङ्खला टुङ्गियो, टुक्रियो, त्यहाँबाट राशि चक्र टुक्रियो है। त्यो टुक्रिएको सन्धिलाई चाहिँ, टुक्रिएको ठाउँलाई चाहिँ केले मात्रै जोड्छ भन्दाखेरि अब राशि चक्रले मात्रै जोड्ने भयो, नक्षत्रले त जोडेन होइन। नक्षत्रको एउटा सिक्री जस्तो बन्धन थियो, त्यो बन्धन त त्यहाँ टुङ्गियो। त्यसो हुँदाखेरि अब त्यहाँबाट उतापट्टि चाहिँ सिंह राशिमा मामी मघा है, अश्लेषा र मघा नक्षत्र त्यहाँ तिनीहरूको चाहिँ सम्बन्ध भएन, त्यहाँ पनि दुईटा फरक नक्षत्र भए। राशि पनि सिंह र कर्कट र सिंह राशि त्यहाँ फरक भयो है, त्यहाँ श्रृङ्खला गाँसिएन हो। त्यसो हुँदाखेरि त्यहाँनिर के छ त? रिक्ष सन्धि त्यहाँ छ है, त्यसलाई भनिन्छ रिक्ष सन्धि, राशिहरूको सन्धि। त्यहाँ राशिहरूको नै त्यहाँ सन्धि गर्नु पर्यो नि त, नभएदेखि त त्यो श्रृङ्खला त टुट्ने भयो होइन। रसायन चाहियो, राशिहरूलाई जोड्ने रसायन चाहियो। त्यो रसायन भन्ने चाहिँ के हो त भन्दाखेरि राशिको रसायन हो त्यो। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ के भनिन्छ भन्दा नक्षत्र सन्धि, रिक्ष सन्धि भनिन्छ त्यसलाई है। अथवा चाहिँ राशि सन्धि भनिन्छ, अथवा चक्र सन्धि भनिन्छ। चक्र भनेको त राशि चक्रको सन्धि भयो त्यो है। चक्र सन्धि पनि त्यही हो, रिक्ष सन्धि पनि त्यही हो है, गण्डान्त पनि त्यही हो। अश्लेषाको अन्तिममा गएपछि त्यहाँ गण्डान्त हुन्छ है। रिक्ष सन्धि पनि त्यही हो, अश्लेषा र मघाको सन्धि त्यहाँ बिचमा हुनुपर्छ, त्यहाँ रसायन ल्याएर जोड्नुपर्छ। त्यो जोड्नु पर्ने ठाउँ चाहिँ के हो त? रिक्ष सन्धि हो है।
भनेपछि गुरुदेव, त्यो एउटा पहिलो अध्यायमा छ नि, त्यो जुन अयुजी युजी तुवे विपर्यस्त शशि भवनाली झसन्त रिक्ष सन्धि भन्ने हो, त्यो त्यही श्लोकले त्यही भन्नु हो।
हो, त्यही हो, होइन। त्यहाँ चाहिँ अन्त्यमा गएपछि रिक्ष सन्धि हुन्छ। रिक्ष सन्धि भनेको चाहिँ के हो त भन्दाखेरि नक्षत्रको र राशिको सन्धि भयो। अब त्यो सन्धि भनेको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि अब चुचे चोला लिलु लेलो अमा अन्तिम भयो होइन। त्यस्तै गरी वे होडा डिउ डेडो अश्लेषाको डो नक्षत्रमा पुगेपछि अन्त्य, डोको डो चरणमा पुगेपछि, डो नामक अक्षरमा पुगेपछि त्यहाँ अन्त्य हुन्छ। त्यसो हुँदाखेरि त्यो चाहिँ डो भनेको चाहिँ कति हुन्छ? 9 नक्षत्र, नौ नवांश हो नि त है। 9 नवांश, 9 चरण भयो। 9 चरणमा अथवा 9 नवांशमा है, त्यो राशिको पनि अन्तिम नवांशमा छ भनेदेखि त्यहाँ चाहिँ के भन्छ? रिक्ष सन्धिमा हुन्छ, अन्यथा रिक्ष सन्धि हुँदैन है। अन्तिममा है, कर्कट राशिको पनि अन्तिम नवांशमा रहेछ भने त्यो चाहिँ के हो त? रिक्ष सन्धिमा भयो है। त्यस्तै गरी वृश्चिक राशिमा पनि गएर नयाँ ज्येष्ठमा टुङ्गिन्छ नि है। वृश्चिक राशिको अन्त्यमा युमा गएपछि के हुन्छ त भन्दाखेरि वृश्चिक राशि सकिन्छ, त्यहाँदेखि त्यो पनि रिक्ष सन्धि भयो। र मीन राशिको अन्त्यमा देव चाची रेवती चीमा गएपछि के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ होइन, मीन राशिको 9 नवांशमा त्यहाँ पनि रिक्ष सन्धि हुन्छ। अब यी रिक्ष सन्धिहरूमा भनेको है त, यी रिक्ष सन्धिहरूमा अथवा चाहिँ अन्तिम नवांशमा कर्कट, वृश्चिक र मीन राशिको अन्तिम नवांशमा गएर बसेको रहेछ भनेदेखि भन्ने कुरा भयो होइन। शनि र शुक्र दुईटा ग्रहको कुरा गरिरहेको छ त्यहाँ होइन। कोडोदय भृगुतनय अष्टचक्र सन्धौ, कोडोदय होइन शनि चाहिँ लग्नमा गएर बसेको छ, भृगुतनय शुक्राचार्य चाहिँ यसरी चक्रको सन्धिमा गएर बसेको रहेछ भनेदेखि भन्नु पर्यो है। अनि त्यो चाहिँ के हुनु पर्यो भन्दाखेरि नवांशगत भएर पनि अस्त भनेको छ, त्यहाँ अस्तको दुईटा अर्थ लाग्छ। एउटा चाहिँ सूर्यको किरणले अस्त आएको नै भन्ने हुन्छ, अर्को चाहिँ सप्तम भवनलाई पनि अस्त भनिन्छ। त्यहाँ उदय भएको हुँदाखेरि लग्नमा चाहिँ के बस्यो, शनि बस्यो होइन, लग्नमा चाहिँ शनि बस्यो, सातौँ भवनमा चाहिँ के बस्यो त भन्दा ऋक्ष सन्धिमा गएर शुक्र बस्यो भने सरी लग्नमा शनि बसेको हुनु पर्यो, सातौँ भवनमा शुक्र हुनु पर्यो, तर कहाँ ऋक्ष सन्धिमा हुनु पर्यो। त्यो पनि के चाहिँ कर्कट राशिको अन्तिम नवांशमा हुनु पर्यो, कि चाहिँ वृश्चिक राशिको अन्तिम नवांशमा हुनु पर्यो, कि चाहिँ मीन राशिको अन्तिम नवांशमा हुनु पर्यो। यस्तो अवस्था छ भने भन्न खोजेको यसले है त। यसले चाहिँ के भन्नु त, कोडोदय भृगुतनय अष्टचक्र सन्धौ, कोडोदय शनि, कोड भनेको शनि, उदय उदय स्थानमा लग्नमा बसेको छ भनेदेखि अब त्यहाँ पनि सातौँमा तिनवटा मात्रै राशि हुनलाई लग्न पनि तिनवटा मात्रै चाहियो है। कर्कट लग्न हुनलाई कर्कट राशि सातौँमा हुनलाई मकर लग्न चाहियो। एउटा मकर लग्नको अवस्थामा सातौँमा कर्कट राशि हुन्छ र त्यहाँ चाहिँ शुक्राचार्य बसेको हुनु पर्यो, नम्बर 1 है। अब अर्को वृश्चिक राशि लग्न हुनलाई वृश्चिक राशि सातौँ हुनलाई वृष राशि लग्नमा हुनु पर्यो होइन। लग्नमा वृष राशि भएदेखि सप्तममा वृश्चिक राशि हुन्छ र त्यसको अन्तिम अंशमा शुक्राचार्य बसेको छ भनेदेखि ऋक्ष सन्धिमा बसेको हुन्छ। अर्को चाहिँ कन्या लग्न रहेछ भनेदेखि सातौँमा चाहिँ मीन राशि हुन्छ, मीन राशिको पनि अन्तिममा ऋक्ष सन्धि हुन्छ है। अब त्यो ऋक्ष सन्धिमा चाहिँ शुक्राचार्य बस्नु पर्यो अन्तिम नवांशमा मीन राशिको। यसरी चाहिँ तिनवटा लग्न है, तिनवटा लग्न छ भनेदेखि मात्रै त्यो चाहिँ सम्भावना हुन्छ। एउटा मकर लग्न हैन, मकर लग्न छ भनेदेखि सातौँमा के हुन्छ त भन्दाखेरि कर्कट राशि हुन्छ हैन। अर्को चाहिँ मीन लग्न भयो, ए के अरे मीन होइन सरी, कन्या लग्न, कन्या लग्न, वृष लग्न र कन्या लग्न है।
वृष लग्न।
अर्को वृष लग्न र कन्या लग्न, वृष कन्या मकर यी तिनवटा लग्न छन् भनेदेखि सातौँमा ऋक्ष सन्धि हुन्छ। अरू लग्नको लागि यो काम लाग्दैन। त्यस्तो छ भनेदेखि र शुभग्रहको दृष्टि योग इत्यादि छैन भनेदेखि सप्तम भवनमा शुभग्रहको दृष्टि पनि छैन, योग पनि छैन भनेदेखि के हुन्छ त भन्दाखेरि पापग्रहैर सुतर्क्ष बन्ध्यापतिर यदि न सुतर्क्षम इष्टयुक्तम हैन, सुतर्क्षम भन्छ है त। सुतर्क्षम भनेको चाहिँ सुत भनेको पञ्चम भावको राशि है त, इष्टयुक्तम शुभ ग्रहहरूले युक्त छैन भनेदेखि हैन, शुक्र पनि त्यस्तो छ र शुभ ग्रहहरूले युक्त नभएको पञ्चम भाव छ भनेदेखि भन्नु पर्यो। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि बन्ध्याको पति हुन्छ अथवा चाहिँ ती श्रीमतीबाट, उसको श्रीमतीबाट सन्तान हुँदैन हैन, बाँझोपना हुन्छ भनेर यसमा भनिएको है त। उसमा बाँझोपना हुन्छ, त्यसो हुँदाखेरि अब त्यहाँ स्त्रीबाट हुँदैन भने पनि अब आफैमा पनि बाँझोपना हुनसक्छ। त्यो बन्ध्यापना आफैमा भए पनि स्त्रीबाट सन्तान नहुने त किन हुन्छ भन्दाखेरि आफैमा व्यक्तिमा आफैमा पनि बाँझोपना छ भनेदेखि स्त्रीबाट सन्तान हुँदैन, त्यो कुरा पनि भन्न सकिन्छ, बन्ध्याको पति हुन्छ भन्छ। अब अर्कोमा तलतिरपट्टि न सुतर्क्षम इष्टयुक्तम हैन, सुतर्क्षम पञ्चम राशिमा इष्टग्रह शुभग्रह छैन भनेदेखि त्यो खालको अवस्था हुन्छ भनेर यसले भन्छ हैन। लग्नात् सप्तम स्थानस्थे एवं अस्त चक्रस्थौ चक्रसन्धौ यदि भवति तदा जातो बन्ध्यापतिर्भवति, त्यो अवस्थामा पनि बन्ध्यापति हुन्छ भन्छ हैन। त्यो चाहिँ बन्ध्यापति नै हो यो, खासमा अपुत्र भन्नु चाहिँ पञ्चम भावमा हुनुपर्ने हो है। यसले चाहिँ के भन्छ भन्दाखेरि कोड संस्थ र तस्मिन उदय लग्नगते भृगुतनय शुक्रे अष्टचक्र सन्धौ वृश्चिक त्यति त्यति वृश्चिक कर्कट मीनमा छ भनेदेखि हैन अन्यतम अन्त्य नवांशके न केवलम यावत अस्ते लग्नात् सप्तम स्थानस्थे हैन, अस्त मात्रै छैन, लग्नबाट सप्तम स्थानमा पनि बसेको छ भने अस्तायो भने पनि हुन्छ भन्ने कुराहरूले भन्दैछ व्याख्यामा हैन। न केवलम यावत अस्ते लग्न सप्तमस्ते एवं अस्तस्थ चक्रसन्धौ यदि भवति, चक्रको सन्धिमा पनि छ भनेदेखि तदा बन्ध्यापतिर्भवति है, त्यस्तो हुन्छ। एवं मकर वृष कन्या लग्नेषु सम्भवति, त्यही भन्नु हैन। अपुत्र यति वक्तव्य बन्ध्यापति ग्रहणेन एतद् ज्ञापयति। यथा कौमारेभ्यो दारेभ्यः पुत्रोत्पत्तिर् भवति अविरुद्ध विरुद्ध कामेभ्यो भवति। पापग्रहैरिति पापग्रहै व्ययस्थानं द्वादश स्थानं, अब यो अर्को तल्लो ग्रहको आयो होइन। त्यस्तो छ भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब बन्ध्याको पति हुन्छ, त्यो चाहिँ सुत सन्तान हुँदैन भन्ने कुरा नै यसले भन्यो होइन। पापग्रहैर व्यय मद, पापग्रहैर व्यय मद लग्न राशि संस्थै, पापग्रह चाहिँ व्ययमा होइन, पापग्रहैर व्यय भनेको चाहिँ व्यय भाव भयो, मद भनेको सप्तम भवनमा भयो, लग्नको राशिमा सस्तै बसेका छन् भने क्षीणे शशिनी है, क्षीण चन्द्रमा होइन, क्षीणे शशिनी चन्द्रमा पनि क्षीण रहेछन् भनेदेखि असुत कलत्र जन्म धिस्ते भन्छ होइन। असुत कलत्र त्यो के हुन्छ त भन्दाखेरि अपुत्रले पुत्र र भार्याले वर्जित हुन्छ। त्यस्तो रहेछ भनेदेखि होइन स्त्री वर्जित र पुत्र वर्जितको जन्म हुन्छ भनेको है। त्यहाँ चाहिँ के हुन्छ भन्दा उसको पुत्र पनि हुँदैन र पत्नी पनि हुँदैन भनेको होइन। त्यो क्षीणे शशिनी क्षीण चन्द्रमा चाहिँ कहाँ गएर बसेको छ भन्दाखेरि धिस्ते भन्छ होइन, धिस्ते क्षीणे शशिनी